सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी लिभरलाई कसरी डिटक्स गर्न सकिन्छ, लिभरलाई कसरी स्वस्थ बनाउन सकिन्छ, फ्याटी लिभरलाई कसरी सन्चो बनाउन सकिन्छ, यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, लिभर हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यसले हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्ने कार्य गर्छ। हाम्रो शरीरभित्र रहेका महत्त्वपूर्ण अङ्गहरूका कार्यलाई सुचारू ढङ्गले सम्पन्न गराउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यदि लिभर हाम्रो बिमार भयो अथवा लिभरमा कुनै रोग लाग्यो भने यसले हाम्रो शरीरको सुरक्षा प्रदान गर्न असक्षम हुन्छ र फलस्वरूप हामीलाई अन्य विभिन्न किसिमका बिमारी हुने सम्भावना प्रबल हुन जान्छ। त्यसकारण साथीहरू, आज यस भिडियोमा हाम्रो लिभरलाई जिन्दगीभरि निरोगी र स्वस्थ राख्नका लागि अथवा फ्याटी लिभरलाई सन्चो बनाउनका लागि, लिभरमा इन्फ्लामेसन छ भने त्यसलाई निको बनाउनका लागि अथवा जन्डिसको समस्या छ भने त्यसलाई पनि समाधान गर्नका लागि बेस्ट घरेलु औषधिको बारेमा यहाँहरूलाई डिटेलमा जानकारी दिनेछु। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसलाई निरोगी र स्वस्थ राख्नका लागि मुख्य हामीले चारवटा उपाय अपनाएको हुनुपर्छ। यो चारवटा उपाय अत्यन्त प्रमाणित छन्, अत्यन्त प्रभावकारी छन्। त्यसकारण यसलाई निर्धक्कताका साथ आफ्नो जीवनमा लागू गरेर आफ्नो लिभरलाई निरोगी र स्वस्थ राख्नुहोला। साथीहरू, पहिले नम्बरको उपाय अन्तर्गत तपाईँ दैनिक रूपमा बिहानको टाइममा यदि गर्मीको मौसम छ भने नर्मल पानी लिनुहोला एक गिलास, जाडोको मौसम छ भने मनतातो पानी लिनुहोला। त्यसमा प्योर बेसार आधी चम्चा मिसाइदिनु होला र 2 दाना कालो मरिचको पाउडर मिसाइदिनु होला। चम्चाले मजाले घोलिदिनु होला र दैनिक एकपटक यसलाई खाली पेटमा सेवन गर्ने गर्नुहोला। साथीहरू, कालो मरिच र बेसारको यो जुन कम्पोजिसन छ यसले तपाईको लिभरभित्र रहेका सुजनलाई कम गर्न मद्दत पुर्याउँछ, त्यसभित्र रहेका सम्पूर्ण इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, लिभरभित्र रहेका बढी मात्रामा फ्याटलाई कम गर्न मद्दत पुर्याउँछ, तपाईको लिभरलाई जवान बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा यसलाई एकपटक बिहान खाली पेटमा सेवन गर्ने गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ खानाको साथमा एउटा चटनीको सेवन गर्नुपर्ने छ यहाँहरूलाई। यो चटनी निर्माण गर्नको लागि 3वटा जडीबुटी आवश्यक हुने गर्छ। पहिलो नम्बरमा रहेको छ हरियो धनियाको पात, जुन तपाईलाई 15 ग्राम चाहिन्छ, आधी चम्चा जिराको दाना चाहिन्छ र स्वाद अनुसार तपाईले कालो नुन चाहिन्छ। के गर्नु होला, जिरा र हरियो धनिया एक आपसमा राम्रोसँग पिसेर चटनी बनाउनु होला र आफ्नो स्वाद अनुसार त्यसमा कालो नुनलाई मिसाएर त्यो चटनी तयार गर्नुहोला। बिहान खानाको साथमा एकपटक सेवन गर्नुहोला, साँझ खानाको साथमा एकपटक सेवन गर्ने गर्नुहोला। यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले तपाईको लिभरलाई डिटक्स गर्न मद्दत पुर्याउँछ, तपाईको लिभरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईको लिभरमा रहेका सुजनलाई कम गर्न मद्दत पुर्याउँछ, तपाईको लिभरका हरेक कोषलाई तन्दुरुस्त बनाउन यसले मद्दत पुर्याउँछ। यो तपाईको दोस्रो टिप्स हो। तेस्रो टिप्स अन्तर्गत दैनिक दिउँसोको टाइममा एकपटक एक कचौरा पाकेको पपिता लिनुहोला अथवा मेवा लिनुहोला, त्यसमा थोरै कालो मरिचको पाउडरलाई छर्दिनु होला र दैनिक एकपटक यसलाई सेवन गर्ने गर्नुहोला। यसले तपाईको लिभरका कोषलाई जवान, स्वस्थ र तन्दुरुस्त बनाउन अत्यधिक मद्दत पुर्याउने गर्छ। लिभरमा रहेका इन्फ्लामेसन सुजनलाई कम गर्न मद्दत पुर्याउँछ र लिभरभित्र रहेका जुन फ्याट छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाई आफ्नो लिभरलाई एकदमै स्वस्थ, तन्दुरुस्त, निरोगी बनाउन सहयोग प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, चौथो टिप्स अन्तर्गत गिलोय चूर्ण बजारबाट किनेर ल्याउनु होला। खाना खाइसकेपछि बिहानको टाइममा आधी चम्चा र साँझको टाइममा खानापछि आधी चम्चा नर्मल पानीको साथमा सेवन गर्ने गर्नुहोला। यो पाउडर बढीमा 3 हप्ता मात्रै सेवन गरिदिनु भयो भने यसले तपाईको लिभरलाई स्वस्थ बनाउन अत्यधिक मात्रामा मद्दत पुर्याउँछ। साथीहरू, यो गिलोय चूर्णलाई बढीमा 3-4 हप्ता मात्र सेवन गरिदिनु होला। यसका अलावा जुन बाँकी 3वटा उपाय छ त्यसलाई निरन्तर रूपमा लामो अवधिसम्म तपाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो उपाय कुनै सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिको लागि गर्नु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।